बाट चाहिँ आज अन्डा दिएको 2021 साल वैशाख कति गते 20 गते। हाम्रो आज के दिने अन्डा दिने पोथी यिनै हुन्। हेलो भाले राजा, के छौ? ठिक छ? हेर्नु त, हेर्नु जम्बु क्या दामी छ नि त। ल कुकुरिका भनिदेऊ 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 भनिदेऊ, छिटो भनिदेऊ, कुकुरिका भनिदेऊ। देख्नुभयो मैले भन्दा मान्छ मेरो कुखुराले। फेरि भनिदेऊ, फेरि भनिदेऊ, कुकुरिका भनिदेऊ, कुकुरिका गरिदेऊ छिटो। 1 2 3 गो। 1 अर्कोले भन्यो है, जस मान्छन् मेरा कुखुराहरू। अब भनिदेऊ कुकुरिका भनिदेऊ छिटो। 1 2 3 गो। कुकुरिका भनिदेऊ, भन्नु भन्नु भन्नु। के भयो मेरो भाले राजालाई? भनिदेऊ कुकुरिका भनिदेऊ। 1 2 3 गो। कोसिस गर्दैछ उसलाई के भयो कानमा खुजुली? ल भनिदेऊ, भन्नु भन्नु भन्नु। Yes, thank you. आमा को चाहिँ नि खाना दिन्छु भनेर आमामामा नजिकै, मेरो नजिकै आएर यहाँ सुनेर बसेको है। अन्डा पनि खाने, मासु पनि खाने, कुखुरा पाल्ने भनेको के? ल बस्यो मसँगै नजिकै आएर बस्यो है। यो भालेद्वारा लागेको पोथीबाट चाहिँ अन्डा उत्पादन भएको आज 2081 साल वैशाख कति 19 20 गते है त। 2021 साल वैशाख 20 गते यिनले अन्डा पारिन्। कति बजे? 9 बजेर 20 मिनट जाँदाखेरि है। यस्तो मजाले कुखुराको एक झलक हेरौँ न है। यो हो फर्स्टमा बच्चा अन्डा दिने, अहिले कालोले पनि दिन थालेको छ। दिनको दुईवटा अन्डा आउँछ है। ल 18वटा कुखुरामा दुईवटाले चाहिँ अन्डा के अरे दिने भइसके। कति छैन त रमाइलो। अब बिस्तारै सबले दिने हुने भएपछि त कति रमाइलो हुन्छ होला। होस्टेलमा के अरे स्टुडेन्टभन्दा कुखुरा धेरै भयो हुन्थ्यो त हो, किनभने स्टुडेन्ट क्यापेसिटी 19 जना, 50% छन् अहिले स्टुडेन्ट। अनि कुखुरा चाहिँ क्यापेसिटी कतिजना छ त अहिले? नियरली 200 जना छन् कुखुरा नियरली है, एक्ज्याक्ट होइन। भनेपछि त स्टुडेन्टभन्दा कुखुरा त धेरै हुने नै भयो होइन। भाले कस्तो छ हाम्रो भाले, के दनादन है, एकदम रमाइलो हुन्छ। मलाई चाहिँ रमाइलो लाग्छ। यहाँ अन्डा पारेको छ देखाउँछु ल। यहाँ चाहिँ हाम्रो कुखुराले अन्डा पारेको, कालो कुखुराले त हुन्छ। यो हो अन्डा अन्डा तरिका। भाले हिँड्यो भने भालेहरू कुखुरी कहाँ गर्छन् बिहान बिहानै, बिहान बिहानै उठाइदिन्छन् हामीलाई। कुनै चिज पाएन कुनै चिज गुमाउनु पर्छ हुन्छ नि, हामी बिहान बिहानै उठाउँछौँ। अल्छीहरू उठो, यसरी हुँदैन नि, होस्टेल मात्रै चलाएर हुन्छ, अन्डा नि पार्नु पऱ्यो यसरी, हामीलाई पनि पालो भनेर यसरी उसलाई। मेरो घरको कुखुरा चाहिँ अहिले ठ्याक्क 4 बजेर 30 मिनट भएको है अवस्था। यसरी कुखुरी कहाँ गर्छ, अहिले भर्खर सिक्दैछ एउटा चाहिँ राम्रोसँग कुखुरी कहाँ गर्छन् होइन। अनि अर्को कुरा, यिनीहरू मजाले 4 4:30 बजे पनि आरामले उफ्री उफ्री देख्नु हाम्रो सुमन सर हुन्छ क्या, उनीहरूलाई गाह्रो भयो भने ठानेर कुखुरी कहाँ उफ्री उफ्री बोल्छ क्या ऊ चाहिँ, अचम्म लाग्छ है। अनि त्यसपछि अनि ऊ कुखुरी कहाँ भन्यो, अनि यसले पनि कुखुरी कहाँ, यो चाहिँ ठुलो, ऊ त्यो चाहिँ सानो है, उतापट्टिको भाले चाहिँ सानो, ऊ यसले चाहिँ राम्रोसँग बोल्न जाने छैन होइन। यसरी ऊ कौसीबाट अब कता हेरेर बस्ने होइन, उहाँ पोती ऊ यता पनि अर्को पनि बोल्यो बोल्यो खिच्न पाइनँ है। अहिले मसँग आएर बस्नेले नि अहिले चाहिँ कुखुरी कहाँ भनेको होइन, अहिले उफ्री उफ्री बोल्छ क्या ऊ चाहिँ।
कुकुरी कहाँ गर, फेरि भन, कुकुरी कहाँ भनिदेऊ। अब उसले भन्छ है, अब उसको पालि, उसले कुकुरी कहाँ भन्यो, अब उसको पालि, अर्कोले बोलेन, अब उसको पालि, एकछिनपछि भन्दो रहेछ। ल भनिदेऊ, कुकुरी कहाँ भन, भन भन भन, ल भन, फेरि भनिदेऊ, कुकुरी कहाँ गरिदेऊ। भर्खर भर्खर बाँच्न सुरु गरेका नि त, अनि कस्तो गाह्रो हुन्छ जस्तो कि यिनीहरूलाई माया लाग्छ। अनि यस, thank you. कस्तो गाह्रो भएछ है। फेरि कुकुरी कहाँ भनिदेऊ, भनिदेऊ भनिदेऊ। मेरो भाले राजा, हाम्रो होस्टेलको सान भाले राजा हेर्नु के भयो के उसलाई। अनि ल आरामले बस्यो है। अनि उनीहरू कस्तो आनन्द छ के, 6 बजीसम्म पनि होइन घरभित्र जान मन गर्दैन। केज चाहिँ उनीहरूलाई बस्ने केज चाहिँ होइन यो हो तलपट्टिको। अनि आजकल त हामीले बत्ती पनि बाल्नु पर्दैन, उनीहरू आफै मजाले बस्न सक्ने भइसक्यो। यतापट्टि भाले पोथीहरू बसिरहेछन् यतापट्टि यी होइन। अनि आनन्द छ के, यिनीहरू जति बेला जान खोरभित्र जान मन गर्छन् जाउँ भनेर हामीले छोडिदिएको हुन्छौँ। कस्तो आनन्द छ है, आफूलाई खानु मन लाग्यो भने आफै जान्छन् है। अब यहाँ भाले राजै अब मजाले होइन बसिरहनु भएको छ भाले राजा। अब यता उनीहरूलाई खान मन लाग्यो, भाले राजाहरूको बस्ने ठाउँ वासस्थानभित्र पसेर मजाले लावा लस्कर पसेर खाँदैछन्। ऊ देखिरहनु भयो होला, तस्बिर आफै बोल्छ। अनि यता पोथीरानी पानी पिउँदै हुनुहुन्छ है। पानी कस्तो मजाले पिउँछन्। अब पहिला पहिला घोप्टाएर राखिदिन्थ्यौँ होइन, अब ठुला भयो नि त, जरुरी छैन है। यसरी भित्र च्याउँदै खाँदैछन्। सानाहरू पनि 3 महिनाको भइसक्यो, अब धेरै साना भन्न मिल्दैन। अब अर्को महिनाको अन्तिमतिर त उनीहरूले नि फेरि अन्डा दिने बेला भइसक्छ है। यहाँ पोथी भाले बसिरहेछन् आराम है, कस्तो रमाइलो छ। उनीहरू 4, 5, 6 बजीसम्म बस्छन् कि बाहिर। यस्तो हो, यति मात्र कहाँ हो र मेरो यसरी मौरीको पालन पनि भइरहेछ। अहिले चाहिँ 2 घार थियो होइन, अनि भर्खरै रिसेन्टली ल्याएको, अब यो 5 घार बनाएँ मैले। 5 घार कम्प्लिट बनाएको छैन कि, बिस्तारै हाउस डिभिजन गर्नुपर्छ भनेको के भन्छ नि, हाइभ डिभिजन के भन्छ त्यसलाई, मलाई एक्ज्याक्ट वर्ड आएन। उनीहरूले जनसङ्ख्या बढाउँछन्, हामीले मौरी किन्ने होइन कि जनसङ्ख्या बढाउँदै जान्छन्, अनि हामीले घर डिभिजन गर्दै जान्छौँ। घरमा एउटा घरबाट अर्को घरमा सिफ्ट गर्छौँ। त्यसलाई के भन्छन् एक्ज्याक्ट वर्ड पछि भनौँला है त, सिटिक्क भन्छ नि है। यस्तो रमाइलो वातावरण छ यी। अनि त्यहाँ उतापट्टि देख्नुभएको छ नि बोरा बोरा, यो चाहिँ हामीले यिनीहरूको मल हो है। अनि यो चाहिँ प्योर मल हो कि, यो लोकल कुखुरा र गिरिराजको प्योर मल हो, जसमा भुस मिसाएको छैन। एउटा बोराको हामीले अब वेट नापेको छैनौँ, हामीले ट्रेन्डले भन्थ्यौँ, तर यसमा कम्तीमा पनि 20-25 केजीको त होला बोरा है, अझ बढी होला कम नहोला। अब जतिसुकै भए पनि हामीले चाहिँ एउटा बोराको 400मा बेच्ने हो। यो चाहिँ यहीँबाट भनिदिएँ। र सोधि पनि रहनु भएको छ, अब कसलाई निड छ होइन उहाँहरू आउनुहुन्छ होइन, हाम्रो महँगो लाग्छ भने कृपया नआइदिनु होला। हामीले किनभने दाना नै त्यति महँगो हुन्छ, अनि हामीले त्यतिमा बेच्नु चाहिँ जायजै हो जस्तो लाग्छ, जायजै छ होइन, तपाईँहरूले मान्नुहुन्छ होला जस्तो लाग्छ। हो, अब अहिलेको बिस्तारै मेरो मेहनतको प्रतिफल आउटकम चाहिँ आउनेवाला छ। लगानी पनि 2 लाख भइसकेको छ है। अब मौरीको मह पनि आउँदैछ। मेरो विद्यार्थीले 1 केजी लिन्छु भन्दैछन् भने एउटा मेरो रोजिता, मैले नाम मिस्टेक प्रनाउन्स गरेको हुनसक्छु, रन्जिता कि रोजिता, रोजिता जस्तो लाग्छ, रेजुता हो कि रोजिता है, उहाँले पनि 1 केजी भन्नुभएको छ। उहाँको सानो बच्चा छ, मलाई 1 केजी है साथी भन्नुभएको छ। हाम्रो होस्टेल एसोसिएसनको मिटिङ हुँदाखेरि चाहिँ साथी बन्नुभएको, उहाँलाई 1 केजी, अनि मेरो स्टुडेन्टलाई 1 केजी। अब फर्स्ट लटमा अनि हामी कतिजनालाई बाँड्न सकिन्छ, अब कति बन्छ त्यो त भगवान्को कृपा, सबैलाई अलिअलि भए पनि पुर्याउन सकौँ। अनि त्यसपछि मौरी पालनले पनि बिस्तारै आफ्नो टेकअप लिन्छ है। अब यतातिर चाहिँ फेरि कस्तो छ भने तोरी है, मैले के भन्छ मौरी पाल्न सुरु गर्न साथै यहाँ तोरी थियो, तोरी खान पाएँ। अनि अर्को कुरा चाहिँ अहिलेसम्म तोरी छ के, त्यो ल्याइरहेको देखिन्छ, किनभने पहेँलो पहेँलो भन्दै ओरेन्ज ओरेन्ज भनिरहेको हुन्छ नि त, मैले अनाउन्स गरिरहेको हुन्छु नि त, हो त्यसमैबाट नि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अनि उनीहरूले यहाँ चर्ने चरण भनेको चाहिँ मैले जौँ फलेर आएको छ, जौँको तोरीको, अनि त्यसपछि अहिलेको मह भनेको चाहिँ जौँको तोरीको, अनि त्यो तल जमिनमा फल्दो रहेछ नि फुलहरू के, जस्तो हामीले मखमली फुल भन्छौँ नि भाइटिकामा लाउने हो। आइन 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 पहिलोचोटि अन्डा दिने मेरो कुखुरी कहाँ है, यिनै हुन्। अनि होइन त्यो मखमली फुल जस्तो के अरे भन्छ फुलको पोलन ल्याएर अनि त्यसपछि अरू चाहिँ अब मकै फल्दैछ, मकैको पनि ल्याउँछन् होला यसरी। अनि त्यसपछि जमिनमा एउटा पिङ्क पिङ्क कलरको फुल पनि फुल्दो रहेछ, हो त्यसको उनीहरूले मजाले ल्याएको छन् कि पोलनहरू ओसारेको छन्, मैले भिडियो बनाइरहेकै हुन्छु। हो त्यसको प्योर मह खानुको मजै अर्को आउँछ। हेरौँ कतिको मिठो हुन्छ, भोलि भविष्यले बताउने नै छ। मह पनि मैले मार्केटमा ल्याउँछु, जो जसलाई निड छ। अहिले चाहिँ मेरो अर्डर आएको भनेको 3, मैले 2जना भन्थेँ, 3जनाको अर्डर आइसकेको छ। अब छिमेकीले मलाई के भन्नुहुन्थ्यो, मलाई चाहिँ चाकासहितको मह है भन्नुभएको छ होइन, उहाँको लागि नै म प्रोभाइड गर्ने नै छु। यही भिडियो मार्फत मैले जानकारी दिएँ। अनि अर्को चाहिँ मेरो साथी रुचिता, अनि त्यसपछि रुचिता नेपाल होइन, अनि त्यसपछि अनि हाम्रो अर्को स्टुडेन्ट मिस्टर सुरेश होइन, यतिजनालाई चाहिँ मैले 3 केजी चाहिँ मैले प्रोभाइड गर्न सकेँ है यसैपालि भन्ने लागेको छ। मूल्य चाहिँ हाम्रो रहनेछ जम्मा 1500 रुपियाँ केजी, प्योर हनी है, जहाँ चाहिँ पोलन पनि निकालेको छैन, विथ चाका है। त्यो हो नि त साथीहरू है त। ल कस्तो रमाइलो हुन्छ कि, मेहनत चाहिँ गर्नुपर्छ, मेहनत नगरी हुन्न, लगानी गर्न डराउनु भएन। सुरुमा त लगानी नै धेरै छ, लगानी भन्यो भने तपाईँहरू तर्सिनुहुन्छ होला, त्यस्तो छ स्थिति। यसरी हेर्नु त म बसिरहेको ठाउँमा यहाँ आएको, मैले चलाउँदा पनि केही गर्दैन। अनि ल हेर्नु यति मजाको छ कि आनन्द बसिरहेको छ हेर्नु न यहाँ। यस्तो के मसँग यस्तो मजाले घुलमिल भएर बस्ने भइसक्यो है। अब भाले राजा उहाँ हुनुहुन्छ। हेलो ओ भाले राजा, आमा यता के खाने त नि, आफै टोक्यो नि त नि मलाई त, त्यो त टोक्नुहुन्छ उसले खानेकुरा दियो भए खानेकुरा भन्नु ठाने होला मेरो नङलाई, हुँदैन नि आमा, हुँदैन, मसँगै आएर ल हुन्न हुँदैन, क्वाक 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 गर्दै आएर त हुँदैन। उता कालीराजले नि अन्डा दिएको आज, अघि नै मैले केसभित्र देखाएको थिएँ नि त्यो अन्डा, कालीराजुले दिएको। अब फर्स्ट डे दिएकोले दिएको होला अन्डा, अब कसले दियो भनेर चाहिँ हेरेर बस्या हुन्न, हेरेको बेलामा चाहिँ देखियो भने चाहिँ त्यही हो। यता हेर्नु है यिनीहरूको मल एउटा बोराको 400 रुपियाँ है, यो लोकल कुखुराको गिरिराज कुखुराको। हामीले चाहिँ बिना अरूहरूले कसरी बेच्छ, ए नटोक न नटोक्नु आमा दुख्छ नि, हुन्न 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 है। यसरी यस्तो के म बाटोमै आएर यो हात नङ पालेछु नि त नि, कालो नङ देखेर अबै हुँदैन हेर्न, कालो नङ देखेर मेरो कालो नङ देखेर टोक्न आउँछ कि, ए हुँदैन, अबको दुख्यो, यस्तो हुँदैन नि अब है यस्तो छन् यी कालो भालेहरू यस्ता छन्, जम्बो जम्बो भइसके, एउटै कुखुरा 5 केजीका भइसक्यो है, 5 महिनामा 5 केजी। अनि त्यसपछि अन्डा पनि दिने भइसक्यो, 5 महिना नि नपुग्दै भनौँ न। म त अचम्म मसँग अनि को टोक्नलाई अहिले है, आइया मार्यो, यस्तो टोक्नुहुन्छ आमा, कुवा कुवा गएर पोख्ला तँलाई म खान्दिनँ। हाम्रो कालीराजले अन्डा दिनुभएको अघि है, यस्तो रमाइलो हुन्छ नि पाल्नु है कुखुरा, खाना पनि पाइने अन्डा। तर खर्च त लाग्छ नि है, लगानी हेर्नु त मेरो 2 लाख भइसक्यो कुखुरालाई मात्रै बेच्ने बेलासम्म भन्छु, मतलब भनेको अन्डा पुरा कम्प्लिटली सबैजनाले दिने बेलासम्म त मेरो 2 लाख पनि नाग्छ जस्तो लाग्छ होइन। त्यो उठाउने कहिले, तर उठिहाल्छ नि। अब जस्तो दिनै अन्डा दिन थालेपछि अनि बल्ल त आम्दानीको सुरुवात हुन्छ होइन। उठ्लो केही नपाएर फर्म पनि खान थाल्छ यहाँ है, फर्म दानाहरू दिइरहेको हुन्छ, दाना दिनुपर्छ भन्छु म नानीलाई होइन। दाना चाहिँ हामी एकछिन छोड्यौँ कुखुराहरू हेर्नु त, यो सबै 4 महिना नागेको, 5 महिना नपुगेको भनेको मङ्सिरको 23 भने चाहिँ पुग्यो, 5 महिना पुग्यो ठ्याक्कै है। आज कोही गते हो कुनि। ल हेर्नु भाले कस्तो डढाक भएको छैन, दामी छैन त भाले। ल हाम्रो दुईवटा भाले छन्, 18 जनामा दुईवटा भाले भने चाहिँ काफी सफिसियन्ट छन्। डरपोके पोथी खतरनाक छ यो काले पोथी, किन भाले नै डराउँछ। बल्ल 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 भाले लागेको त्यो पोथीमा, अनि बल्ल अन्डा दिन थालेको पोथीले। भालेलाई हम्मे हम्मे बनाइदिएको होइन भाले, के छ तँको भाले यस्तो छ, मेरो भाले यस्तो छ। भाले राजा ल यो हो नि त तरिका। भाले राजा यता आऊ, आउन अरे। क्या दामी छ नि, यिनीहरूलाई हेरेर रमाइलो हुन्छ कि मलाई। भाले राजा यिनीहरूलाई हेर्नुको रमाइलो अर्कै छ है, कस्तो मजाको छन्। ठुलो छ, मैले सानो बनाएँ, अब डढाक छ डढाक, कति राम्रो छ क्या। भोलि पर्सि कस्तो हुने होला, 5 महिनामा यस्तो छ है। अर्को पनि भालेलाई हेर्नु है, सानो बनाएको छु, अब ठुलो बनाएर देखाउँदैछु। यत्रो हेर्दाखेरि यत्रो देखिन्छन् बाहिर चाहिँ है, यस्तै देखिन्छन्, तर यहाँ भिडियोमा चाहिँ अघि सानो बनाएर देखाएको थिएँ, किनभने टाढो सबैजना उठ्नु पऱ्यो नि त, समेट्नु पऱ्यो नि। ल हेर्नुहोस् न, यो 2 लटका हुन्, कोही 5 महिनाको छन् भने कोही 2 महिना नागेका है, सानो सानो चाहिँ 2 महिना नागेका। भाले राजा, ए भाले राजा, हेलो, ए भाले राजा, कुरुक्क टोकिदियो भने बर्बाद हुने। आ आ आ आ त्यो राम्रो क्या, हेर्दा नि राम्रो लाग्ने होइन, आफूलाई पनि कस्तो आनन्द लाग्छ कि यिनीहरूलाई हेर्दा। होस्टेलसँगै यो कुखुरा पाल्नु चाहिँ फाइदाजनक मान्यो, किनभने होस्टेलमा पनि मासु त दिनै पर्यो होइन। भोलि पर्सि अब हामीलाई कुखुरा पनि आफै काट्ने, मासु पनि आफै खाने, अनि त्यसपछि के भन्छ अन्डा पनि किन्नु परेन होइन। यहाँ सुनिरहेछ भाले त खतरनाक। ल हेर्नुहोस्, यस्तो छन् हाम्रो भाले, भाले राजा। ओ मेरो कुखुराले अन्डा पार्न लागेको छ कालोले, त्यहाँ गएर थुपुक्क बस्यो। यता नि अन्डा पार्न ल क्वाक क्वाक गरिरहेको जस्तो छ। उसले त्यहाँ पार्न बस्या होइन, यता पनि क्वाक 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 गरेर अन्डा पार्न लागेको जस्तो आवाज निकालेको। अब त्यसलाई नि व्यथा लागेको जस्तो छ। हामीलाई त्यहाँ रमिता भएछ नि, क्वाक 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 गरेछ। एउटा अन्डा पारिसकेका छन् होइन। आज नि आजसम्म 5वटा अन्डा पारिसके। 20 गतेबाट अन्डा दिन सुरु गरेको, आज कति गते जयन्ती? राजले नि अन्डा दिइसक्यो। अघि हामीले फर्स्ट कुखुरा अन्डा दिने कुखुरा पनि देखाइसकेका छौँ यी। ल अहिले भिडियोलाई यति भन्दै के गर्ने त, भिडियोबाट।
बिदा लिने।